चाहिँ मङ्सिर 2 गते साल्पा सिलेचुङ गएर त्यहाँको माटो पानी ढुङ्गा लिएर चाहिँ मङ्सिर 9 गते शिलान्यास।
एनाउन्समेन्ट पनि छ र कोसिस गरिराखेका छौँ र यो चाहिँ नि अघि उहाँले पनि भन्नुभयो जस्तो लाग्यो, अलि मङ्सिरदेखि चाहिँ हामीले त्यहाँ कामहरू सुरु गरौँ भन्ने हाम्रो टार्गेटमा छौँ र धेरै चाँजो मिलाउनु पर्ने अझै पनि छ। अभियान भन्छ मान्छेले, खासमा ढुङ्गा बोक्ने यसो खन्ने जोत्ने मात्रै भन्छ, होइन, यो भनेको इमान्दार बन्नुपर्छ भन्ने अभियान पनि हो है। हामी नेपाली।
यो हाम्रो ग्रिन टीमा यो 2082 साल 6 महिना 11 गते शनिबारको दिन, सोमबारको दिन हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो दसैँ तिहारको शुभकामना र छठ पर्वको शुभकामना। तर छठ पर्वमा चाहिँ के त्यसको समयमा चाहिँ के अलिकति देशमा अलिकति अँधेरो छाउला जस्तो कथाहरू देखिन्छ। सम्पूर्णलाई म के अरे देश विदेशमा रहनुभएकाहरूलाई शुभकामना दिँदै यो आज सुम्निमा पारूहाङको लागि आएको सहयोग केही म वाचन गर्न चाहन्छु भन्दै सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो,
खै त तपाईँको भुइँसरी के
सेवारो। यो हाम्रो के अरे सुम्निमा पारूहाङको लागि चाहिँ खड्क खालिङ राई र श्रीमती सीता राई बुन्छेन,
रिता राई।
ए सरी रिता राई बुन्छेन, धरान 10 हाल युके स्विडन, उहाँहरूले चाहिँ 1,00,800 रुपियाँ दिएर यो चाहिँ धरान समाजमा बोलेको छैन, यो चाहिँ उहाँहरूको आफ्नो तरिकाले आउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूले सुम्निमा पारूहाङलाई यति राम्रो गर्नुभएकोमा, सुम्निमा पारूहाङको सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। सुम्निमा पारूहाङले उहाँहरूलाई सुशान्ति र स्वास्थ्य समृद्धि दीर्घायु शक्ति सबै प्रदान गरून् भन्ने र साथै हामी यहाँ उपस्थित सबै दाजुभाइबाट उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सेवारो फेरि पनि सेवा
Thank you.
पैसा।
हुन्छ। ए पैसा नदिएर यो मात्रै थापेर गयो भने
यसै गरी फेरि अर्को दाता हुनुहुन्छ धुर्पी माया राइनी राई र छोरा बुहारीहरूमा छोरा वीरबहादुर बुन्छेन राई र बुहारी लीला देवी राई सम्पाङ धरान 11 निवासी, उहाँहरूले पनि 1,01,101 रुपियाँ सुम्निमा पारूहाङको लागि गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई। अरू हामी के दिन सक्छौँ र हामी दिन नसके पनि हाम्रो सुम्निमा पारूहाङले तपाईँहरूलाई अवश्य नै आशीर्वाद दिनेछ। र साथै हाम्रो यो सुम्निमा पारूहाङले यो देश विदेशमा रहनुभएका र देश पूर्व मेचीदेखि पश्चिम महाकालीमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सुम्निमा पारूहाङले तपाईँलाई जनचेतना फैलाउँछ भन्दै मेरो दुई शब्द यी अन्त गर्न चाहन्छु। हस्त सेवारो।
मैले बोल्नु?
हजुर।
ल त्यहीँदेखि बोल्दा हुन्छ।
हामी सबै
हुन्छ हुन्छ, त्यहाँ ठिक छु। सबैलाई सेवा, गुड मर्निङ, शुभ सुन्दर बिहानी। यहाँ चाहिँ आज हाम्रो धुर्पीमाया रैनी बडी जो 90 वर्षको जन्मोत्सव हामीले अस्ति भर्खर मनाएछौँ, फेरि पनि बडीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छौँ।
खै थाहा छैन, यहीँ आएर अब भर्खर त आएको।
र धुर्पीमाया बडी र उहाँको छोरा वीरबहादुर, भाउजू रूपा नाना, रिता नाना, भेना, उहाँहरू चाहिँ किराँत राईका सुनसरीको नियमित दाताहरू हुनुहुन्छ। उहाँहरूले नै किराँत राईका साकेला साँची पार्कमा 18 लाखको यलम्बरको विशाल प्रतिमा पनि बनाइनु भएको छ। र उहाँ यो परिवार चाहिँ ले खानेपानी पोकामा पनि आर्थिक सहयोग दिनुभएको छ होइन। त्यसै सुम्निमा पारूहाङमा पनि दिनुभएको छ। मेरो तर्फबाट पनि म प्रतिष्ठान उपाध्यक्षको तर्फबाट पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु सबै उहाँहरूलाई। उहाँहरू ठुलो दिलको हुनुहुन्छ। अझै पछि हामीले काम गर्दै गएपछि अझै उहाँहरूले थपी पनि दिँदै हामीले वचन दिनुभएको छ।
कुरा अहिले हामी हिजो मात्रै पुगेर आएका छौँ जहाँ सुम्निमा पारूहाङ विशाल प्रतिमा बन्ने ठाउँ धरान 20, वाबु डाँडा, चिन्डा डाँडा, रमिते डाँडा, सिमाङ डाँडा जे भन्यो। र हामीले चाहिँ मङ्सिर 2 गते साल्पा सिलेचुङ गएर त्यहाँको माटो पानी ढुङ्गा लिएर चाहिँ मङ्सिर 9 गते शिलान्यास हजारौँको सङ्ख्यामा उपस्थितिमा शिलान्यास गर्दैछौँ। र त्यहाँका जुन घर टहरा घर भएका हाम्रा महानुभावहरूले चाहिँ कार्तिक 15 सम्ममा त्यो ठाउँ खाली गरिदिइसक्नुहुनेछ। हिजो हामीले गएर त्यो वातावरण सिर्जना गरेर आएछौँ। हुन त अस्ति बारम्बार भनिरहेछौँ र अन्तिम हामी कार्तिक 15सम्म चाहिँ उहाँलाई त्यहाँबाट व्यवस्थापन गरेर उहाँहरू अन्यत्र आफै व्यवस्थापन गरेर हामीले चाहिँ विशाल मङ्सिर 9 गते शिलान्यास गर्दैछौँ। त्यसको लागि पनि शिलान्यास मङ्सिर 9 गते हामी शानदार भव्य र ऐतिहासिक पुण्य तरिकाले गर्छौँ। त्यसमा पनि म सम्पूर्णलाई उपस्थिति निमित्त आग्रह अनुरोध गर्न चाहन्छु।
केही होइन, केही त भन्नु
उहाँहरू चाहिँ नबोल्ने ठुलो सहयोग चाहिँ गर्ने खालको।
रूपा बोल्छ उयो ठुल्ठुलो मान्छे।
रिना मिस हजुरले बोलिदिनुहोस्। अब मिस तपाईँ त अब
अब के बोल्ने म त अब हर्क साम्पाङ भनेको चाहिँ होइन,
अलिकति माइक लाउनु है, यहाँ लाउँछु ल,
अब जे होस् संसारले नै चिनेकै होइन उहाँ हुनुहुन्छ है
समाउनु यो हातैमा समाउनु, यसरी बोल्नु।
होइन। अब सानैदेखि अब देखि आएको होइन उहाँ चाहिँ मेरो विचारमा चाहिँ उहाँ चाहिँ महान नै लाग्छ मेरो लागि चाहिँ है। मैले जति पनि मैले
यो त सधैँ सधैँ भाइलाई के अरे साम्पाङलाई सधैँ सधैँ यसरी दिनु पाइराखौँ होइन।
आशा हो नि त यसरी नै दिनु सबैले
अब साम्पाङ भाइ भन्नु कि सर भन्नु कि म त के भन्नु है। मेरो झन्डै झन्डै मेरो छोरी सँगसँगै पढेको रहेछ उहाँ त सलिमसँग अरे क्या झन्डै।
हो। ए सलिमको रहेछ, ए मेरो सानो भदैनीको पो रहेछ त होइन।
सधैँ सधैँ यसरी दिनु पाऊँ।
अब हजुर अब जे होस् मेरो पोइन्टमा चाहिँ हर्क साम्पाङ चाहिँ होइन मलाई चाहिँ एकदमै नेपालको लागि मैले बनाएको पनि छु अरू बेला भिडियो होइन। उहाँ चाहिँ 100% चाहिँ पैसा नखाने हो, जसले खान्छ भन्छ ऊ चाहिँ लु म चाहिँ पताउँदिनँ होइन। उहाँ चाहिँ यति राम्रो मान्छे, मैले भन्छु भनिरहेको छु केपी ओलीहरू 100% खायो, अरू जस्तै कि यो के अरे प्रचण्डेहरूले त 100% हो नि, तर हर्क साम्पाङ भनेपछि चाहिँ उहाँ चाहिँ यो खानेकुरा त उहाँले खाँदै खाने 100% लगानी गर्छ, जसले गर्दाखेरि यो देश विकास हुन्छ होइन। किन भन्दाखेरि उहाँ जस्तो मान्छेले चाहिँ होइन अब हामीले माथि पुऱ्यायौँ भने सायद यो देश अमेरिका, जापान, चाइनालाई भेट्न बेर लाग्दैन। जय हर्क साम्पाङ, जय देश, जय नरेश।
सरहरूलाई म्यामहरूलाई है सहयोग गर्नु आउनु भएको छ। सुम्निमा पारूहाङको प्रतिमा बनाउने भन्ने हाम्रो धेरै लामो समय पहिलादेखिको एनाउन्समेन्ट पनि छ र कोसिस गरिराखेका छौँ। र यो चाहिँ नि अघि उहाँले पनि भन्नुभयो जस्तो लाग्यो, अलि मङ्सिरदेखि चाहिँ हामीले त्यहाँ कामहरू सुरु गरौँ भन्ने हाम्रो टार्गेटमा छौँ र धेरै चाँजो मिलाउनु पर्ने अझै पनि छ होइन, चाँजो मिलाउँदैछौँ। र त्यही हो, देश विदेशबाट हामीलाई हेरिराख्नु हुनेहरूलाई पनि भन्न चाहन्छु, अब हामी काम गरिरहन्छौँ। आज पनि श्रमदानमा जान आँटेको, दसैँ लाग्यो भन्छन्, त्यसले गर्दाखेरि अब दसैँ मनाउने मनसायमा हुनुहुन्छ, तर हाम्रो चाहिँ दशमीकै दिन पनि श्रमदान भइरहन्छ। पोहोर दशमीकै दिन ठ्याक्कै श्रमदान परेको थियो, माथि सिमली रोप्दै थिएँ मैले, दुईजना आउनु भएको थियो, तिनजना भएर त्यो खालको स्थिति हो। त्यसले गर्दाखेरि हामी काम गरिरहन्छौँ, निरन्तरता हाम्रो हुन्छ। धेरै कुराहरू त अब के भन्ने होला र, त्यत्रो धेरै मलाई प्रशंसा गरिहाल्नु पनि पर्दैन, त्यस्तो खास होइन कोही पनि। काम गर्ने खालको मान्छे चाहिँ हो, एउटा क्यारेक्टर चाहिँ। र धन्यवाद दिन चाहन्छु युकेमा बस्नुहुनेहरूलाई सम्झना छ, उहाँहरू पनि आउनु भएको छ उतैबाट। त्यहाँ रमाइलो भेटघाट भएको थियो युकेमा। अब त एक वर्ष पनि हुन लाग्यो होला, तिहार दसैँ तिहारको छेका थियो जस्तो लाग्छ मलाई, होइन। सो एक वर्ष हुन आँटेको स्थिति छ।
तिहारमा चाहिँ
र अब हामीले त्यो प्रतिमा निर्माण गर्न सुरु पनि गर्दैछौँ, अब बिस्तारै सुरु गर्दैछौँ र देश विदेशबाट सहयोग गर्नुहुनेहरूले सहयोग गर्नुहोला। सुम्निमा र पारूहाङको प्रतिमा किन बनाउनु पर्ने भन्ने बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ, त्यो फेरि दोहोऱ्याइरहँदा बोरिङ पनि हुन्छ होला है। धरानमा एउटा पर्यटकीय स्थल पनि होस् भन्ने हो। कतिले अब आस्थाको कुरा पनि मान्नुहुन्छ, छोडिदिनु छोडिदिनु त्यो राम्रो हुँदैन है। जेसुकै होस्, धुलो होस्, हिलो होस्, मैला होस्, होइन, केही होइन, होइन, किरा फट्याङ्ग्रा सर्प अजिङ्गरै मेरो शरीरमा बेरेर बस्दा पनि मलाई नछुने, केही हुँदैन। र त्यही हो, हामी त्यसरी चाहिँ नि काम गरिरहेछौँ र धरानमा एउटा राम्रो चिज बन्छ त्यहाँनिर बनाउँदाखेरि, राम्रो बन्छ। थुप्रै अरू पनि काम गरिरहेछौँ हामीले, सिनियर सिटिजनको लागि पनि बनाइरहेछौँ कामहरू। र मेन चाहिँ हाम्रो सुम्निमा पारूहाङको प्रतिमा चाहिँ अलिकति धेरै नै एम्बिसियस छ। त्यहाँ हामीले निजी जग्गाहरू खरिद गर्नुपर्ने, होइन, त्यो खालको कुराहरू। अब त्यही त हो, जग्गा सस्तो नहुने, होइन, मौकामा चौकाको कुराहरू आउने, त्यस्तै हो। अब हाम्रो नेपालीहरू हामी अलिकति कस्तो छौँ भन्दाखेरि, हामी नेपालीहरू हामी अलि धेरैजसो अहिले चाहिँ धेरैजसो हामी फटा टाइपको छौँ। त्यसले गर्दाखेरि विदेशीले हामीलाई अलिक पैसा दिएर किनी पनि हाल्छ।
अवसरवादी।
अहिले देशको स्थिति पनि त्यस्तै छ। अब दसैँ तिहार आयो, 50 रुपियाँ पर्ने भाडामा 150 लिइहाल्छ। आहा, अलि हाँसौँ, नेपाली हो नि त, होइन। 300 रुपियाँ गाडी भाडा हुनेमा 600 लिइहाल्छ। जान्छस् भने हिँड, नत्र नजा, खेचाखच मान्छे भइहाल्छ भने। यो खालको मानसिकताबाट हामी कहिले उठ्ने भनेको हो। त्यसले गर्दाखेरि हामी भनेको चाहिँ एकदम तपाईँको इमान्दारीको सन्देश छरिराखेको छ। यो श्रमदानको अभियान भन्छ मान्छेले, खासमा ढुङ्गा बोक्ने, यसो खन्ने जोत्ने मात्रै भन्छ, होइन। यो भनेको इमान्दार बन्नुपर्छ भन्ने अभियान पनि हो है। हामी नेपालीहरू बेइमान छौँ कि, मैले बारम्बार भन्छु नि, होइन, ठुल्ठुलो मन्त्री हाकिमहरूलाई ठुल्ठुलो केही खानु छ, चोर्नु छ, होइन, तल सफा गर्नेलाई पनि एक डल्लो साबुन लानु छ उसलाई, क्या घरतिर लुकाएर लानु पा त भन्छ। पोचा लाउनेलाई पनि नि अलिकति चाहिँ घरमा है, हेर्नु न मेन्टालिटी त्यहाँ छ। त्यो लानु पाएन भने पनि यसो चाहिँ नि, होइन, 6 घन्टा खट्नु पर्नेमा 2 घन्टा चाहिँ ठग्नु पा त, होइन, सुपरभाइजरले देखेन भने आनन्द हुन्थ्यो। घडी हेरेको हेरेकै गर्छ, कतिखेर 5 बज्छ र घर जानु, कतिखेर 5 बज्छ। भन्नुको मतलब हामीले आफ्नो पेटको लागि मात्रै बाँचिरहेका छौँ नेपालमा धेरैजसो मान्छे, होइन, मोर देन 50% मान्छे त्यसरी बाँचिरहेछ। त्यसलाई चाहिँ मोर देन 50% मान्छे चाहिँ इमान्दार बनेर बाँच्नुपर्छ भन्ने अभियान चलाइरहेको छौँ हामीले। खासमा त्यो अभियान हो है। हामी मान्छेहरूलाई काम गर्न सिकाउँछौँ, इमान्दार बन्न सिकाउँछौँ, त्यो चिज हो। र आफ्नो अधिकारको लागि बोल्न पनि सिकाउँदैछौँ बिस्तारै। हामी बोल्न फेरि सक्दैनौँ, नबोलै नबोलै धेरै स्टेटस नलेखै भन्छ मलाई। उनीहरूको पाप लागेर हो कि के हो, साँच्चै नै हिजो त मोबाइलै हरायो, फेरि अर्को किनेर लेख्दैछु, के काबु हुनु है।
सराप लागेछ यो।
बिहान हिजो अघि राति 1 बजी नै उठेर लेख्नु थालेँ, त्यतिखेरै अनलक भयो नि त। भन्नुको मतलब।